Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Sunset, the skincare revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
मैले गर्दा पर्वतले त्यो केटासँग झगडा गर्नुभयो। मेरो कारणले उहाँको टाउको फुट्यो। मैले सुध्रिसकेको मान्छेलाई फेरि बिगारेँ भाउजू, मैले पर्वतलाई फेरि बिगारेँ।
आफूले आफूलाई दोष दिएर चित्त नदुखाउनु नानी। पर्वत बाबुले तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ, त्यही भएर तपाईँको लागि झगडा गर्न जानुभयो।
अब के हुन्छ? त्यो केटा पक्कै पनि चुप लागेर बस्दैन, पक्कै पनि पर्वतसँग फेरि झगडा गर्न आउँछ। गाउँ छोडेर कतै लुकेर बस्नु भनेको नि मान्नु भएन, उल्टै रिसाएर जानुभयो। यदि उहाँलाई केही भइहाल्यो भने त मैले आफूले आफूलाई कसरी माफ गर्न सकौँला?
धेरै नसोच्नु के नानी, उहाँलाई केही पनि हुँदैन। त्यही पनि त्यो केटा यो गाउँको होइन, सितिमिति यहाँ आएर झगडा गर्ने आँट नगर्ला।
गुन्डा हो त्यो, त्यसलाई झगडा गर्न गाउँले छेक्छ होला र? हेर्दै नसालु पदार्थ सेवन गरेर हिँड्छ जस्तो देखिन्छ। त्यस्ताको के भर, जे नि गर्न सक्छ त्यसले।
पर्वत बाबु पनि त कुनै बच्चा होइन, उहाँले पनि केही न केही सोच्नु भएको होला नि। त्यो केटा झगडा गर्न आयो भने उहाँ चाहिँ चुपचाप हात बाँधेर बस्नुहुन्छ जस्तो लाग्छ कि क्या हो तपाईँलाई?
त्यही भएर त डर लागेको हो। तपाईँले नै भन्नुभएको होइन, रिस अन्धो हुन्छ, एकछिनको आवेगले ठुलो विनाश निम्ताउँछ भनेर। रिस उठेको बेलामा बुद्धिले काम गर्दैन भाउजू, दिमागले केही सोच्न सक्दैन त्यति बेला।
त्यसो भए के गर्ने त, तपाईँ आफै भन्नु न।
त्यो भट्टीवालीलाई गएर तेरो छोरालाई झगडा नगर भन्न लगाऊ।
अनि त्यसले मान्ने त हाम्रो कुरा?
नमानेर हुन्छ? हाम्रो घरभित्र छिरेर तपाईँको ठाउँ ओगटेर बसेकी छ। उसले त्यत्रो विधि गर्दा उसले चाहिँ हामीले भनेको मान्नु पर्दैन? त्यही पनि एकचोटि गएर फकाउन।
हुन्छ जाउँ, जसरी हुन्छ तेरो छोरालाई अबदेखि झगडा गर्न नआइज भन्न लगाऊ। भट्टीमै होली कि घर आइसक्यो होली?
यतिखेर त के घर जान्थे, भट्टीमै होली नि।
जाउँ त्यसो भए, त्यसकै भट्टीमा जाउँ।
ए, नन्द र दिदी पो आउनु भएछ, बस्नुहोस् न।
हामी तपाईँसँग एउटा कुरा गर्न आएको।
के कुरा हो त्यस्तो? घरमा नगरेर मेरो भट्टीसम्म दुःख पाउनुभयो, भन्नुहोस् न।
भने हुन्छ, भने हुन्छ, म पनि तिमीहरूको घरकै मान्छे जस्तै त हो नि, होइन साउनी?
हो हो, भने हुन्छ।
तपाईँको छोरालाई यो गाउँमा आएर कसैसँग झगडा नगर्नु भनिदिनु।
कोसँग झगडा गरेर मेरो बाबुले?
पर्वत बाबुसँग।
ल, पर्वतले यिनको छोरासँग झगडा गर्न नि भ्यायो?
पर्वत बाबुले होइन, उहाँको छोराले चाहिँ पर्वत बाबुसँग झगडा गरेको। बिचरा पर्वत बाबुको टाउको फुटाइदिएको छ उहाँको छोराले।
ठिक्क पर्यो त्यो मुलालाई। म कहाँ पनि आएको थियो त्यो, यिनको छोराको हात खुट्टा भाँच्नु पर्यो, जति पैसा भन्छस् त्यति पैसा दिन्छु भनेर। मैले तेरो पैसा चाहिँदैन, मबाट यस्तो झगडा सगडा गर्ने काम हुँदैन भनेको, त्यसो भए म आफै गएर ठिक पार्छु भन्दै थियो। लास्ट आफ्नै टाउको फुटाएको छ।
मेरो छोराको हात खुट्टा भाँच्छु भन्ने त्यसले त्यसको त टाउको मात्रै फुटाएछ। म भएको भए घाँटी नै छिनाइदिन्थे।
जे हुनु भयो, हामीले पर्वत बाबुलाई सम्झाइसक्यौँ, अब झगडा गर्ने कुरा नगर्नु। म हात जोड्छु, तपाईँले पनि तपाईँको छोरालाई अबदेखि झगडा नगर भनेर भनिदिनु होला। यसरी झगडा गर्नु राम्रो होइन।
हेर्नु दिदी, एकचोटि त्यसको दिमाग सड्केपछि सकियो, कसैको कुरा सुन्दैन त्यसले। सबैभन्दा राम्रो त्यही पर्वतलाई बचेर हिँड्न भन्नुहोस्, नत्र अब जहाँ भेट्छ त्यही मारिदिन्छ मेरो छोराले त्यसलाई।
त्यसको छोराले मार्छ भाउजू पर्वतलाई, कसरी बचाउने होला उहाँलाई?
अघि तपाईँले त्यहाँ के याद गर्नुभयो?
के कुरा?
त्यो दारी र भट्टीबाली चलेर बसिरहेका थिए।
ए अँ, मैले पनि देखेको थिएँ। त्यसले हाम्रो दाइलाई फसाकी हो भाउजू, त्यो राम्रो चरित्रकी आइमै होइन।
तपाईँले ठिक भन्नुभयो, त्यो राम्रो चरित्रकी आइमै होइन। तर आखिर किन त्यो उहाँको पछि लागिराखी हो? सारा समाजको अगाडि हाम्रो बदनाम गरेर तपाईँको दाइले जबरजस्ती सिन्दुर हालेको हो भनेर घरमा घुस्न आएकी हो। त्यसलाई सबै गरेर के फाइदा हुन्छ?
त्यसको बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि लाचार भएर सहनु बाहेक हामीसँग अरू कुनै पनि उपाय छैन। तिनीहरूको आमा छोरा हात धोएर हाम्रो पछि लागेका छन्।
पर्वत बाबुले हाम्रो कुरा नमाने पनि हेड सरको कुरा अवश्य मान्नुहुन्छ। जाउँ न नि हेड सरकोमा, त्यहाँ गएर जसरी हुन्छ पर्वत बाबुलाई केही समयको लागि कतै गएर लुकेर बस्नु भन्न लगाउँ।
फेरि यो कुरा किन हेड सरलाई भनेको भनेर रिसाउनु पो हुन्छ कि?
अहिले उहाँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न भन्ने कुरा सोच्नुभन्दा उहाँको ज्यान कसरी जोगाउने भन्ने कुरा ठुलो हो। त्यसैले नानी अहिले केही पनि नसोच्नु, जति ढिला भयो त्यति नै उहाँको ज्यानलाई खतरा हुन्छ। छिटो गइहालौँ, जाउँ भनेको।
सर,
Head sir, head sir. नमस्कार।
नमस्ते। नन्द भाउजू नै आएछौ, के भयो सीता?
पर्वत बाबुले त्यो भट्टीबालीको छोरासँग झगडा गर्नुभयो। पर्वत बाबुको टाउको फुटेको छ।
त्यो केटाले फेरि पर्वतसँग झगडा गर्न सक्छ। लौ न सर, केही समय पर्वतलाई कतै लुकेर बस्नु भनिदिनु।
यो त पुलिस केस रहेछ। कानुनलाई हातमा लिनु अपराध हो सृष्टि। बरु सबभन्दा राम्रो पर्वतलाई त्यो केटाको विरुद्धमा प्रहरीमा उजुरी हाल्न लाउनु राम्रो हुन्छ।
तर सर, झगडा दुवै पक्षबाट भएको, उजुरी हाल्दाखेरि पर्वत बाबुलाई पनि अप्ठ्यारो पर्न सक्छ।
हो सर, उजुरी नहाल्ने सबभन्दा राम्रो। जसरी हुन्छ पर्वतलाई केही समय लुकेर बस्नु नै भन्नुपर्छ, नत्र जे पनि हुनसक्छ।
कति समय लुकेर बस्ने? त्यसपछि पनि त्यो केटा झगडा गर्न आउँदैन भन्ने कुनै ग्यारेन्टी छ? त्यसपछि पनि त्यो केटा झगडा गर्न आउन सक्छ नि। मैले भने मान, यसरी डराएर बस्नुभन्दा कानुनी उपचार खोज्नु नै उचित हुन्छ। उता त्यो भट्टी साउनलाई पनि प्रहरीकोमा उजुरी हालिदिउँ भनेको तिमीहरू मानेनौ, उल्टै डराएर बस्छौ। जगतलाई जबरजस्ती गर्ने मुद्दा हालिदियो भने के गर्ने भन्छौ? एउटा कुरा याद राख, डराउनु भनेको आफ्नो स्वतन्त्रता गुमाउनु हो, खुलेर बाँच्न पाउने अधिकार गुमाउनु हो।
भट्टीबालीको कुरा पछि गरौँला, अहिले पर्वतको ज्यान खतरामा छ। कसरी हुन्छ उहाँलाई बचाउनतिर लागौँ सर।
हो सर, केही समय लुकाउने हो कि प्रहरीमा उजुरी हाल्न लगाउने हो, एकचोटि तपाईँले राम्रोसँग सम्झाइदिनु पर्यो पर्वत बाबुलाई। तपाईँले भनिसकेपछि तपाईँको कुरा काट्न सक्नुहुन्न।
ठिक छ, म भरे गएर कुरा गर्छु उसँग।
भरे होइन सर, अहिले नै जाउँ न, हामी पनि जान्छौँ तपाईँसँग।
ल त ल हिँड, म चुकुल लगाइहाल्छु है। ढोका खुल्लै छ, भित्रै होला सायद। पर्वत, पर्वत, घाउ ठुलै भएको छ क्या?
अलिकति फुटेको हो, खासै ठुलो छैन।
हेर पर्वत, झगडाको सुरुवात भनेको सानो कुराबाट हुन्छ, तर त्यसको अन्त्य भनेको एकदम भयानक र डरलाग्दो हुन्छ। त्यसपछि पस्ताउनु बाहेक कुनै विकल्प नै बाँकी रहँदैन।
मलाई माफ गरिदिनु पर्वत, हेड सरलाई नभनी म नै मानेन। हेड सरले भन्नुभएको त्यो केटा विरुद्ध पुलिसमा उजुरी हालिदिनु रे।
अनि त्यसपछि पुलिसले मलाई हत्कडी लाएर जेलमा लगोस्। म जेल गएको हेर्ने रहर छैन तपाईँहरूलाई?
मैले तिम्रै राम्रोको लागि भनेको हुँ। यसरी झगडा गर्दा रिस झनै बढ्छ, मनमा बदलाको भावना हुन्छ। मैले सुनेको त्यो केटा एकदम बदमास छ अरे, धेरैचोटि जेल पनि गइसकेको छ अरे। त्यसैले तिमी उजुरी मात्रै हाल, हामी तिम्रो साथमा छौँ, तिमीलाई कुनै अप्ठ्यारो हुँदैन। त्यो केटालाई पक्का सजाय हुन्छ।
मलाई कतै पनि उजुरी हाल्नु छैन, जे हुन्छ हुन्छ।
कस्तो जे हुन्छ हुन्छ, पागल हो त्यो केटा, त्यसले जे पनि गर्न सक्छ।
अनि के मेरो चाहिँ हातमा दही जमेको छ? म त चाहन्छु नै त्यो मसँग झगडा गर्न आओस्। सालेको हड्डी सड्डी धुलो पिठो हुने गरी पिट्न सकिनँ भने मेरो नाम पर्वत होइन।
तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन बाबु। मूर्खसँग दैव त डराउँछ भन्छन्, अनि त्यो केटा मूर्ख हो भन्ने थाहा हुँदा हुँदै किन जोरी खोज्नुहुन्छ भन्नु त?
त्यो मूर्ख हो भने म महामूर्ख हुँ। तपाईँहरूले मेरो चिन्ता लिनु पर्दैन। जस्तालाई त्यस्तै गर्न मैले पनि राम्रोसँग जानेको छु।
पर्वत, भिरबाट हाम फाल्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, काँध थाम्न सकिँदैन। अब उसलाई उजुरी नै हाल्नु छैन भने म के गर्न सक्छु?
कस्तो छ पर्वत बाबुलाई? निकै ठुलो चोट लागेको हो र?
टाउकोमा घाउ भएको रहेछ, ढुङ्गाले हानेको रे।
अरे त्यो असतीले बिचरा पर्वत बाबुलाई पनि छोडेन है।
एक नम्बरको राक्षसै रहेछ नि यिनीहरूको आमा छोरा।
अब यसरी धेरै दिन डराएर बस्नु हुँदैन बा। हामी जति डराउँछौँ तिनीहरूको आँट त्यति बढ्दै जान्छ। जेसुकै होस्, अब यिनीहरूको आमा छोरालाई पुलिसमा गएर उजुरी गरिदिनुपर्छ।
नचाहिने कुरा नगर, सुनिनस्? त्यसको बारेमा उजुरी मात्र गर्यो भने पनि उल्टै जबरजस्ती गरेको हो भनेर मुद्दा हालिदिन्छु भने कि।
तपाईँले त्यसलाई जबरजस्ती गर्नुभएको हो?
के नचाहिँदो कुरा गर्छ यो?
अनि होइन भने किन डराउनुहुन्छ त? तपाईँ सत्य हुनुहुन्छ भने कसैसँग पनि डराउनु पर्दैन।
तर कानुनलाई त प्रमाण चाहिन्छ नि। मसँग केही पनि प्रमाण छैन म निर्दोष हुँ भनेर। भोलि तँ त्यसको कोठामा रातभरि के गरेर बसेको थिइस् भनेर सोध्यो भने मैले के जवाफ दिने? त्यसमाथि रक्सी खाएको थिएँ। रक्सी खाएर एउटा महिलाको कोठामा रातभरि बसेको थिएँ भन्दा मलाई छोड्छु जस्तो लाग्छ तँलाई? कुनै पनि हालतमा छोड्दैनन् सीता, लगेर थुन्छन् जेलमा। त्यसपछि तिमीहरूको के हुन्छ? त्यसको छोरा यहाँ आएर ताण्डव देखाउन थाल्छ। त्यसले तपाईँहरूलाई मर्नु न बाँच्नु बनाउँछ।
म मेरो छोरा जेल गएको हेर्न सक्दिनँ। जे हुन्छ हुन्थे, हेरिराख त्यो राणी वाक्क भएर आफै जान्छ।
आफै जाने भए आउँथी। त्यसलाई त हाम्रो घर हात्तीले देखाउने दाँत भएको छ। समाजको अगाडि दाईको स्वास्नी हो भन्ने पार्ने अनि भित्रभित्रै भट्टीमा चाहिँ दुनियाँ केटासँग रासलीला मचाउँदै बस्ने।
नानीले ठिक भन्नुभएको हो आमा, त्यो राम्रो चरित्रको आइमे होइन। एक्लै बस्दा भट्टी चलाउने नाममा दुनियाँ केटाहरूसँग मस्किँदाखेरि समाजले औँला उठाउँछ भन्ने कुराको डर थियो। त्यही भएर त्यसले उहाँलाई फसाएर लोग्ने बनाएकी हो। अब उहाँको स्वास्नी हो भन्ने कुरा गाउँभरि फैलिसकेपछि त्यसलाई कसैले पनि औँला उठाउँदैन। उहाँको नामको सिन्दुर लगाएर हिँडिसकेपछि दिनराति केटाहरूसँग मस्किन पनि सजिलो हुन्छ। त्यसले आफ्नो धन्दा चलाउने हतियार बनाए आमा उहाँलाई अनि यो घरलाई।
समयमै यो काँडालाई निकालेर फालिहाल्नुपर्छ बुहारी, नत्र खिल पल्टेर बस्यो भने निकाल्नै गाह्रो हुन्छ। जिन्दगीभर दुःख दिइरहन्छ, सताइरहन्छ।
ए, सबैजना बाहिरै बस्नु भएको रहेछ त, सुत्ने बेला भएको छैन?
तिमीसँग एउटा कुरा गर्नु छ, आऊ एकछिन बस।
भन्नुहोस् न के कुरा?
थाकेर आएकै होला, बसेर कुरा गरौँ न। सृष्टि, त्यहाँ ठाउँ जोडिदिनु। हामीहरू साह्रै सोझो छौँ। हामीलाई लपन छपन गर्न, अरूको नराम्रो गर्न कहिले आएन। हामी आफ्नो मेहनतको खान्छौँ, आफ्नै सुरले काम गर्छौँ। हाम्रो घरमा केही असमझदारी र मनमुटावहरू होला, तर बाहिर कसैको केही कुभलो चिताएका छैनौँ। तिमीले जगतमा के देख्यो कुन्नी, यसले जाँड खाएको बेलामा तिमीलाई बिहे गर्छु भन्दाखेरि पत्यायो। तर हेर त, तिम्रो कारणले गर्दा आज मेरो घर लथालिङ्ग भएको छ, भताभुङ्ग भएको छ। हामी सबैको मन निचोरिएको छ।
तपाईँ पनि एउटी नारी हुनुहुन्छ। नारीले जति नारीको पीडा अरू कसैले पनि बुझ्न सक्दैन। के तपाईँ यो घरमा मेरो सौता भएर आउँदा खुसी हुनुहुन्छ? म रोएको देख्दा तपाईँको मनलाई सन्तोक मिल्छ?
तपाईँको मनमा अलिकति पनि कोहीप्रति दया माया छैन?
बरु हामी तिमीलाई 1 लाख रुपियाँ दिन्छौँ, यो घर छोडेर गइहाल।
म तपाईँहरूलाई 2 लाख दिन्छु, मलाई एउटै कुरामा किचकिच गरी नराख्नु।
होइन, तैँले खोजेको के हो? त किन मेरो स्वास्नी बन्न जबरजस्ती लागि परेकी छेस्? मेरो स्वास्नी बनेर के चाहिँ नाप्छु भन्ठानेकी छेस्?
त्यत्रो ठुलो छोरा छ, तपाईँको त उमेर पनि दाइको भन्दा बढी होला। यसरी आफूभन्दा कान्छो, त्यो पनि अर्काको पोइसँग आउनु अलिकति पनि लाज लागेन तपाईँलाई?
इज्जत भए पो लाज लाग्थ्यो।
के भनिस्? कसको इज्जत छैन रे? साला, मलाई सिन्दुर हालेर स्वास्नी बनाउने त उल्टै मेरो इज्जत छैन भन्छस्? ल ठिक छ, म तिमीहरूको घर छोडेर जान्छु, तर मलाई तिमीहरूको चल अचल सम्पत्तिबाट आधी भाग चाहिन्छ। सक्छौ दिन?
आधा भाग त के, तँलाई म एक सुक्को पनि दिन्न।
त्यसो भए म पनि यो घर छोडेर ज्यान जाला जान्छु।
रमेश,
यतिखेर किन आउनुभएको तपाईँ? कहाँबाट आउनुभयो?
ढोका खुल्लै थियो, म त त्यहीँबाट आएँ।
अहिले बेकारमा तपाईँको मामा माइजूले देख्नुभयो भने के सोच्नुहुन्छ? जानु तपाईँ,
यहाँ कस्तो मान्छे रहेछ, झन् उसलाई खुसीको खबर सुनाउन आइरहेको छु।
भोलि सुनाउनु तपाईँको खुसी खबर। जानु अहिले।
नाइ, जसले जे सोचे पनि सोचुन्, म त तिमीलाई अहिले सुनाउने हो।
ल के सुनाउनु, छिटो सुनाएर गइहाल्नु।
कस्तो डराएको कि म तिमीलाई खान्छु।
को डराएको छ? एक थोपो डराएको छैन म। ल भन्नु छिटो।
पहिला तिमी रिल्याक्स हौ,
हजुर,
मेरो मतलब शान्त हौ।
शान्तै त छु त म।
यसरी शान्त हुन्छ? लामो सास तान त,
हजुर,
लामो सास तान भनेको हो। अब छोड, अब ठिक छौ? तिम्रो युट्युब च्यानल मोनिटाइज भयो।
के हो त्यो भनेको?
अबदेखि तिम्रो युट्युब च्यानलबाट पैसा आउँछ।
अब युट्युबले पनि पैसा दिन्छ?
दिन्छ नि, त्यो पनि डलरमा, मेरो मतलब अमेरिकन पैसा।
ल अनि कामै नगरिकन पनि पैसा दिन्छ त अनि?
तिमीले बनाएको भिडियो नै तिम्रो काम हो। अब तिमीले जति धेरै भिडियो बनाउँछौ, जति धेरै मान्छेले तिम्रो भिडियो हेर्छन्, त्यति धेरै पैसा आउँछ।
जब त्यस्तो नै काम हुन्छ। काम भने त पाखुरा बजाएर गर्नुपर्छ।
उल्लु, पाखुरा बजार्नु मात्रै काम होइन नि, तिमीले भिडियो बनाएर युट्युबमा हाल्नु पनि काम हो, बुझ्यौ?
आहा, कस्तो सजिलो काम त। जब भिडियो बनाएको भरमै पैसा आउँछ भनेदेखि त मेरो दिनकै भिडियो बनाएर हालिदिनु, पैसा पनि आउने, मान्छेले पनि चिन्ने, कस्तो मजा।
साँच्ची तिम्रो ब्याङ्क अकाउन्ट छ कि छैन?
हजुर,
मेरो मतलब ब्याङ्कमा खाता छ कि छैन? ब्याङ्कमा पैसा राख्ने गरेको छौ कि छैनौ?
म जबसँग कहाँबाट पैसा हुन्थ्यो र ब्याङ्कमा पैसा राख्नु।
चिन्ता नगर, अब हुन्छ। तिम्रो ब्याङ्क अकाउन्ट बनाएपछि युट्युबले सिधै पैसा तिम्रो ब्याङ्क अकाउन्टमा हालिदिन्छ। साँच्ची नागरिकता छ होइन? अहिलेसम्म नागरिकतै छैन?
आमा सानैमा पहिलो गइन्, बा तिनकै पिरले मरे। अन्त कसले बनाइदिन्थ्यो र मेरो नागरिकता? नागरिकता नभएर मैले अहिलेसम्म भोट त हाल्न पाएको छैन।
चिन्ता नलिऊ, म भोलि मामासँग कुरा गर्छु।
भनेपछि मेरो नागरिकता बन्छ?
किन नबन्नु, मजाले बन्छ।
भनेपछि म पनि अब यो देशको नागरिक हुन पाउने भएँ। मान्छेहरूले मलाई तेरो त नागरिकतै छैन, तँ त नेपाली नागरिकै होइन भन्थे। अब मैले पनि तिनीहरूलाई शानको साथले म पनि नेपाली नागरिक हुँ भन्न पाउने भएँ।
मामा, रमेशको त अहिलेसम्म नागरिकता बनेको रहेनछ है।
कसले बनाइदिनु?
यसको बाबुआमा हुनु परेन?
तपाईँहरूले बनाइदिन मिल्दैन र?
हामीले के बनाइदिन मिल्दैन भान्जी?
रमेशको नागरिकता।
ल, कसरी बनाउने हो र हामीले? न यसको जन्मदर्ता छ, न हामीले जन्माएको छोरो हो। भान्जी, नागरिकता जस्तो कुरो त्यतिकै सजिलै बन्दैन नि।
केही न केही उपाय त होला नि। नेपाली नागरिक भएर पनि अहिलेसम्म उसले नागरिकता नपाउनु भनेको त दुर्भाग्यको कुरा हो।
ए, केलाई चाहियो यसलाई नागरिकता? न त यसले जागिर खाने हो, न त यो विदेशै जाने।
त्यही त, यसलाई हामीले खान लाउन बस्न दिएकै छौँ क्यारे। फेरि यो गाउँमा यसलाई तेरो नागरिकता खोइ भनेर कसैले सोध्दैनन् पनि। किन चाहियो त्यो जाबो नागरिकता?
नागरिकता नभएपछि नेपाली नागरिक त हुन पाइँदैन रे, चुनावमा भोट त हाल्न दिँदैनन्।
अनि किन हाल्नु पर्यो तैँले भोट? तैँले भोट हालेर यो देश लन्डन बन्छ क्या?
त्यस्तो होइन नि मामा, नेपाली नागरिक भएपछि भोट हाल्न पाउने त उसको अधिकारको कुरा हो। त्यसमाथि अहिलेसम्म ऊ यो देशको नागरिक भएर पनि अनागरिक भएर बाँचिरहेको छ। नागरिकता नहुनु भनेको त उसको हातखुट्टा बाँधेर राखिदिनु जस्तै हो। न त ब्याङ्क अकाउन्ट खोल्न मिल्छ, न त एउटा मोबाइल चलाउँ भन्दा सिम कार्ड नै झिक्न मिल्छ। सानोभन्दा सानो कामको लागि पनि नागरिकता आवश्यक पर्छ। यहाँसम्म कि नागरिकता भएन भने सरकारले दिने सेवा सुविधाबाट पनि वञ्चित हुनुपर्छ।
यो सेवा सेवा भन्दा पनि यो पनि नेपाली नागरिक हो है भन्नेसम्म हुन पाए पनि पुग्छ।
अब के गर्छस् त? तँलाई मेरै छोरो हो भनेर नागरिकता बनाउनु मिलेन।
मिले पनि कसले बनाइदिन्छ यसलाई नागरिकता? यसलाई छोरो हो भनेर नागरिकता बनाइदिँदाखेरि भोलि हाम्रो सम्पत्तिमा हक जताउन आउँदैन क्या हो यसले?
नडराउनु माइजू, तपाईँहरूको नामबाट उसको नागरिकता बनाइदिनु पर्दैन। अरू पनि त केही उपाय होला नि।
अब नागरिकताको लागि सिफारिस दिने वडाले हो, वडा कार्यालयमै गएर बुझ्नुपर्छ।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Sunset, the skincare revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन, मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग, र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.
नमस्ते।
ए नमस्कार।
ए म नानीलाई र तँलाई पनि दही चिउरा ल्याइदिन्छु।
पर्दैन काकी, हामीले त भर्खरै टन्न भात खाएर आएको है साथी।
हो आन्टी, अब त पेटमा केही अट्ने ठाउँ छैन।
हाम्रो त खाना भनेकै यही हो। यसै पनि त असारमा दही चिउरा खानु भन्छन् के रे?
खानु खानु, बरु पुगेन भने भन्नु, म भित्रबाट ल्याएर थपिदिउँला।
पुग्यो बाबु, यो बुढो पेटलाई यति भए पुग्छ।
अनि आज पनि भिडियो बनाउन आयो?
होइन काकी, आज त नागरिकता बनाउन आएको म।
नागरिकता कसको?
मेरो नि। अहिलेसम्म नागरिकता त बनाएको छैन आफ्नो। तपाईँलाई थाहा छ, मैले बनाएको युट्युबबाट त अबदेखि मलाई पैसा आउँछ अरे नि। त्यो के अरे मनी के भन्नुहुन्थ्यो नि तपाईँले?
मोनिटाइज भयो उसको युट्युब च्यानल। अबदेखि उसले जति धेरै भिडियो बनाउँछ, जति धेरै मान्छेहरूले उसको भिडियो हेर्छन्, त्यति धेरै उसलाई पैसा आउँछ।
त्यो पनि अमेरिकाबाट, अमेरिकन पैसा आउँछ अरे।
ल राम्रो भयो, खुसीको कुरा सुन्न पाइयो बाबु। सधैँ तेरो प्रगति होस्।
उसको लागि पहिले ब्याङ्कमा खाता खोल्नु पर्ने रहेछ, अनि मात्र उताबाट पैसा पठाउँछ अरे। फेरि ब्याङ्कमा खाता खोल्नलाई नागरिकता चाहिने रहेछ।
नागरिकताको लागि वडाले सिफारिस दिनुपर्छ भन्दै हुनुहुन्थ्यो मामाले। उसको आमा बुवा हुनुहुन्न, अनि कसरी उसको नागरिकता निकाल्न मिल्छ भनेर एकपल्ट वडामा गएर बुझौँ कि भनेर हिँडेका हौँ।
हाम्रो वडाध्यक्षलाई मैले घरमै देखेको थिएँ, तिनी घरमै होलान्, बरु तिनकैमा गएर कुरा बुझाउन त।
गइहालौँ न त।
म नै जान्छु नि, हामीले नै भोट हालेर सीता वडा अध्यक्ष त हो नि तिनी, मनकारी पनि छ। ल भाइ थालमा पानी यहाँ पछाडि छ झिक्नु त।
हुन्छ जाउँ त्यसो भए।
नमस्कार वडाध्यक्ष।
नमस्ते। कताबाट आइपुग्नुभयो?
हजुरसँग एउटा काम थियो र आएका हौँ, फुर्सद छ होला एकछिन?
म वडामै जाँदै थिएँ, त्यही पनि भन्नु न के काम हो?
यसलाई त चिन्नुहुन्छ होला नि?
किन नचिन्नु, घनश्याम दाईकोमा बस्छ होइन? सानैदेखि पाले हो क्यारे उहाँले उसलाई।
हो, सानैदेखि ऊ त्यहीँ बसेको।
अनि नानीलाई त मैले चिनिनँ नि।
म घनश्याम मामाको भान्जी, लन्डनमा बस्थेँ, 2 महिना भइसक्यो म यहाँ आएको।
ए घुम्न आएको?
हजुर।
बिचरा हाम्रो यो रमेशको अहिलेसम्म नागरिकता छैन। अब नागरिकता लिनलाई के के गर्नुपर्छ भनेर हामी त बुझ्न आएको।
ल राम्रो गर्नुभयो। जन्मदर्ता त छैन होला। त्यसो भए यसो गर्नुहोस्, गाउँका 5वटा घरले ऊ यही गाउँमा जन्मेको हो र उसका बाबुआमा नेपाली नागरिकै हुन् भनेर सही गरिदिनु। त्यसपछि म सिफारिस बनाइदिन्छु। त्यो सिफारिस लिएर सिडिओ कार्यालय जानु। सिडिओबाट सरजमिनको लागि मान्छे पठाउँछ। सरजमिन भइसकेपछि म एउटा सिफारिस बनाइदिन्छु, त्यसपछि त नागरिकता बनिहाल्यो नि।
त्यसपछि म नेपाली नागरिक बन्छु?
मजाले। यो त पहिल्यै गर्नुपर्ने काम हो, अहिलेसम्म किन नगरेको? तिमीलाई थाहा छ, नागरिकता नभएकै कारणले तिमीले अहिलेसम्म धेरै कुराहरूबाट वञ्चित भएर बस्नु पर्यो।
नागरिकता बनाउनलाई बाबुआमा चाहिन्छ भन्ने लाग्थ्यो, त्यही भएर कसैलाई भन्ने आँटै गरिनँ। त्यसमाथि म जब अलीलाई कसले तेरो नागरिकता बनाइदिन्छु भनेर भन्थ्यो होला र। सायद अहिले पनि अनु नहुनु भएको भएदेखि नागरिकता बनाउने कुरा ध्यानमै आउँदैन थियो होला।
ल नानी, तिमीले गर्दा उसको नागरिकता बन्ने भयो, धन्यवाद छ तिमीलाई।
मैले पनि अब नागरिकता पाउने भएँ, म पनि नेपालको नागरिक हुन पाउने भएँ। सुन तिमीहरूले, सुनि साथी तैँले, म पनि अब नेपाली हुने भएँ। अनु, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा मैले नागरिकता पाउने भएँ।
तिमीलाई पनि धेरै धेरै धन्यवाद,
मलाई किन धन्यवाद?
किनकि तिमीले मलाई खुसी हुन सिकायौ। अरूको खुसीमा नै आफ्नो खुसी लुकेको हुन्छ भनेको होइन? मैले पनि तिम्रो खुसीमा आफ्नो खुसी भेटिरहेको छु।
त्यो त हो नि, अरूलाई खुसी पार्नुमा जति खुसी अरू कुनै कुराबाट पनि पाइँदैन।
हो रहेछ, तिमीलाई खुसी भएको देख्दाखेरि मनै आनन्द भइरहेको छ। अब तिम्रो नागरिकता बन्ने बित्तिकै ब्याङ्क अकाउन्ट खोल्नुपर्छ। मैले पिनकोडको लागि अप्लाई गरिसकेको छु। पिनकोड आउने बित्तिकै तिम्रो अकाउन्टमा लिङ्क गरिदिन्छु। अनि त्यसपछि त महिना महिनामा युट्युबले पनि तिमीलाई तलब हालिदिन्छ।
मेरो त अब दुई दुई ठाउँबाट तलब आउने भयो, घनश्यामबाको घरबाट पनि युट्युबबाट पनि। सीताले यो कुरा थाहा पायो भने कति धेरै खुसी हुन्छ होला। त्यो त झन् मेरो सानोभन्दा सानो खुसीमा पनि धेरै खुसी हुने मान्छे हो।
कति धेरै सीताको कुरा गर्छौ, कति धेरै उसको तारिफ गर्छौ। कस्ती छ तिम्रो सीता?
एकदमै राम्री छ। त्यो मुस्काउँदा संसारै मुस्कुराइरहेको छ जस्तो लाग्छ।
त्यसको आँखा कुनै सफा पोखरी जस्तो लाग्छ, गएर डुबुल्की मारौँ जस्तो। गोरो अनुहार छ त्यसको, साह्रै उज्यालो। त्यसले कुरा गरेको देख्दा त्यसको अनुहारमा हेरिरहँ जस्तो लाग्छ। म त त्यसको कुरा दिनभरि रातभरि सुनेर पनि अघाउँदिनँ। कस्तो राम्रो राम्रो कुरा गर्छ त्यसले। तपाईँभन्दा अलि अग्ली होला, झन्डै मै जत्री। सानो मान्छेहरूले हामीलाई कति जिस्काउँथे, तिमीहरूलाई त माथिबाटै भगवान्ले जोडी बाँधेर पठाइदिएका हुन् भन्थे। तर के गर्नु, सबै कुरा आफूले सोचेको र चाहेको जस्तो कहाँ हुँदो रहेछ र। भाग्यले कसलाई कतिखेर कहाँ पुर्याउँछ, कोसँग जोडाउँछ, केही थाहा नहुँदो रहेछ।
धेरै माया गर्छौ नि सीतालाई?
त्यसले पनि मलाई माया गर्छ नि। तपाईँ नरिसाउनु, त्यो मेरो सबैभन्दा नजिकको साथी हो।
तिम्रो कुरा सुनेर त मलाई कस्तो उसँग भेट्न मन लाग्यो। भेटाउन मलाई सीतासँग।
अहिले त त्यो त्यसको बुढाको घरमा छ, भोलि पर्सि यहाँ आउँदा भेटाउँछु नि है।
कसरी चिनाउँछौ मलाई उसँग?
तँ पछिको मेरो मिल्ने साथी हो भन्छु। तैँले जस्तै उहाँले पनि मलाई खुब धेरै माया गर्नुहुन्छ भन्छु। के भयो साथी?
के होइन, जाऊ।
भाउजू, त्यो भट्टीवालीले जगत दाईलाई फसाकी हो। जगत दाईले त्यो आइमाईलाई सिन्दुर सिन्दुर केही हालिदिएको होइन, यो सब त्यसको नाटक हो।
तपाईँले कसरी थाहा पाउनुभयो?
दारी र सम्मान कुरा गरेको सुनेको भन्दै थिए, त्यो भट्टी साउनले जगतलाई नराम्ररी फसाइ, कि त अब आधा सम्पत्ति लिएर मात्र छोड्छे, नत्र जिन्दगीभरि स्वास्नी बनाएर राख्नुपर्ने भयो भन्दै थिए।
हामीलाई सब थाहा छ त्यसले उहाँलाई फसाकी हो भनेर, तर पनि हामी केही गर्न सकिरहेको छैनौँ। त्यसको विरुद्धमा हामीसँग केही प्रमाण छैन।
त्यो साउनीको बुद्धिले मात्र यो सब हरकत गरेकी होइन, त्यसलाई उचाल्ने अरू कोही छ।
कसले उचालेको हुनसक्छ त्यसलाई?
दारीले। सम्मानले दारीलाई जे भए पनि बिचरा त्यो जगतेलाई भट्टी साउनी नभिडाएको भए हुन्थ्यो भन्दै थियो। दारी पनि त्यो मुला जगतेसँग मैले बदला लिएको हो भन्दै थियो। मैले पनि राम्रोसँग कुरा बुझिनँ। भाउजू, एकचोटि गएर सम्मानलाई फकाउँ, मानेन भने तर्साउँ। मलाई लाग्छ त्यसले सत्य कुरा भन्छ।
हुन्छ जाउँ, अहिले नै गइहालौँ।
जाउँ भाउजू। सम्मान,
तपाईँहरू मिलेर फसाउनु भयो होइन मेरो लोग्नेलाई? भिडाउनु भएन त्यो भट्टीवाला साउनी?
किन भिडाउने हो र हामीले? तपाईँको लोग्नेले सिन्दुर हालेको त हो नि त्यो साउनीले।
झुट नबोल। तैँले र दारीले तल चिया पसलमा गरेको कुरा सब सुनिसकेँ मैले।
के कुरा गरेको सुनिस्?
यही कि तिमीहरू दुईजनाले उचालेर भट्टीवालीले जगत दाईलाई फसाकी हो।
हावा कुरा नगर, हामीले किन उचाल्छ तिनलाई?
यही कुरा त हामीले पनि बुझिरहेको छैनौँ नि। हाम्रो घर बिगारेर तपाईँहरूलाई के फाइदा हुन्छ? किन दुःख दिइराख्नु भएको छ हामीलाई?
कसैलाई दुःख दिएको छैन हामीले।
हेर सम्मान, झुटो कुरा धेरै दिन टिक्दैन। मैले तिमीहरूको कुरा सब सुनिसकेको छु। यदि भाउजूहरूले तिमीहरूको विरुद्धमा उजुरी दिनुभयो भने नि पुलिस सिधै आएर तिमीहरूलाई समाएर लिएर जान्छ। तिमीहरूले फसाएको हो भनेर बयान म दिन्छु। त्यसपछि पुलिसले कसरी केरकार गर्छ त्यो त तँलाई राम्रोसँग थाहा होला, किनकि तँ पनि एक दुईचोटि जेलको हावा खाइसकेको मान्छे होस् क्यारे, होइन?
तपाईँ मेरो भाइ जस्तो मान्छे हुनुहुन्छ। सायद मेरो पनि भाइ भइदिएको भए तपाईँ जस्तै हुन्थ्यो होला। मलाई राम्रोसँग थाहा छ तपाईँ आफैमा खराब मान्छे होइन, तर तपाईँको सङ्गत खराब छ। यो तपाईँको उमेर भनेको गलत सङ्गतमा लागेर बिग्रिने उमेर होइन। यो त तपाईँले आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो, आफूले आफूलाई निखार्ने उमेर हो, मेहनत गर्ने उमेर हो। यसरी अहिलेदेखि नै गलत बाटोमा लागेर आफ्नो भविष्य नबिगार्नु। यदि तपाईँको कारणले तपाईँका बाआमाले दुःख पाउनुभयो भने त्यो जस्तो ठुलो पाप अरू केही पनि हुँदैन। सम्झाउन खोजी भनेर नरिसाउनु होला, आफ्नै भाइ जस्तो लागेर सम्झाएको हुँ। हामीले त बिना कारण दुःख पायौँ, सायद हामीलाई दुःख दिन पाउँदा तपाईँहरूलाई आनन्द आएको होला। ठिक छ, अब जसो तसो बोक्छौँ। जाउँ नवीन बाबु।
दिदी, दारीको कुरा सुनेर त्यो भट्टी साउनीले जगत दाईलाई फसाएकी हो। त्यो राति जगत दाई त्यो साउनीको भट्टीमा रक्सी खाएर टाउको उठाउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो।
जगते, ओइ जगते, छिटो उठेर घर जा भन्दैछु, ढिला भइसक्यो।
के भयो साउनी? जगते ढलो क्या?
हेर्न, घिच्नसम्म घिचेर अहिले उठ्नै नसक्ने भएको छ।
रक्सी खान छोडिसकेका मान्छेले फेरि रक्सी खान भनेपछि यसलाई खत्रै तोड परे जस्तो छ है।
त्यही तिम्रो कुराले यसको मुटुमा चोट परे जस्तो छ।
सय अघि दिउँसो पनि मेरो घरमा सोध्न गएको थिएँ, केटाको चाका आगो बलिरहेछ।
बले निभाइदिए नि त।
आगो निभाउने काम त तिम्रो हो नि साउनी, हामीमा तिम्रो जस्तो खुबी कहाँ छ र?
सय
धेरै नकराई लुते, दुनियाँको आगो निभाउने ठेक्का ल्याएको छु र मैले।
कस्तो कुरा गरे साउनी, जे भए पनि सरकारी स्कुलको पिउन हो, घर जग्गा पनि राम्रै भए मान्छे हो।
लु भो, 12-27 कुरा गरेर नबस, बरु छिटो यसलाई उठाएर घर पठाइदिन यतारी, ढिला भइसक्यो मलाई।
जगते, ओ जगते, छोडिसकेका मान्छेले फेरि खान सुरु गरेछस्, घर गइदियो अरे, मेनका साउनीलाई ढिलो भयो अरे।
जान्न म यहीँ बस्छु।
तेरो ससुरालीहरू यहाँ बस्नलाई खुरुक्क घर जा।
आज एक दिन यहीँ बस्छु के साउनी, म रक्सी खाएर घर जान्न के।
घर गए जा, नगए नजा, मलाई मतलब छैन, तर यहाँदेखि उठेर खुरुक्क जा।
बस्न देऊ नि त साउनी, बस्न देऊ। टाउको उठाउनु नसक्ने भएको छ, अहिले यहाँबाट निस्केर बाहिर केही गरी प्याट्ट मऱ्यो भनेदेखि बेकारमा तिमीलाई गाल पर्छ। यो अहिले यहीँ बस्छ, भोलि बिहान जुरुक्क उठ्छ जान्छ, छोडिदेऊ।
मरोस् मुर्दार।
जगते, ओ जगते,
छोडिदिनु दाजु, रक्सीले बेहोसै भए जस्तो छ यो।
पख्न। साउनी, ओ साउनी,
अब त्यहाँ बसेर के बोलाइरहेको? जे कामको लागि आएको होस् सकेर गइहाल, ढिला भइसक्यो।
एकचोटि पहिला यहाँ आऊ न।
कस्तो रहेछ मुर्दार, झन् ढिला भइसक्यो भन्दैछु।
तिमीलाई एउटा पोइ चाहियो भने होइन,
होइन के भन्छ यो?
एउटा केही नै कामको केटा खोज्दै बिहे गर्नु पर्यो, नत्र यो धन्दा चलाउँदाखेरि मान्छेहरूले शङ्का गरे भने होइन। तिम्रा लागि यो जतिको गतिलो केटो अरू कुनै हुनै सक्दैन।
यसको त स्वास्नी छ होइन?
के भयो त? तिमीले कन्याकुमार केटा त कहाँ भेटाउँछौ त? हेर, जे भए पनि यो सरकारी स्कुलको पिउन हो, थाहै जागिरे, त्यहाँमाथि घर जग्गा सम्पत्ति पनि राम्रै छ। यहाँभन्दा तिमीलाई के चाहियो? पछि केही गरी फ्याट्ट डिभोर्स गर भने पनि आधा सम्पत्ति त तिमीले हकले पाउँछौ लु।
मान्छ त यसले मसँग बिहे गर्न?
अब मान्छस् कि मान्दैनस् भनेर कसले सोध्छ र यसलाई?
अनि कसरी गर्ने त?
यो अहिले रक्सीले बेहोस भएको छ, यस्तो अवस्थामा यसलाई के पनि थाहा हुँदैन। यसलाई थपक्क नै यहाँबाट उठाएर तिम्रो कोठामा लैजाउँ र तिम्रै ओछ्यानमा सुताइदिउँ। अनि त तिमी आफ्नो सिउँदोमा सिन्दुर हालेर बस। जब यो भोलि बिहान बिउजिन्छ, तैँले राति मलाई सिन्दुर हालेर आफ्नी स्वास्नी बनाइस्, रातभरि अनैतिक सम्बन्ध बनाइस् भन। त्यसपछि तैँले मलाई स्वास्नी बनाएर मेरो घरै लगेर भित्र्याउँछु भनेको छस्, म त तैँसँग जाने हो भनेर अड्डी कस न।
यहाँ दाजु, यो त अलि अति नै हुन्छ जस्तो छ हौ।
नगारा मुला त, यो मुलालाई गर्ने नै अति हो। यसकी स्वास्नीले र बहिनीले मलाई कम्ता गरेका छन्, मेरा घरमा गएर मलाई कुट्या छन्, ब्ल्याकमेल गरेका छन्।
यसलाई कति दुःख दिनुपर्छ, यसको सन्तानलाई कति दुःख दिनुपर्छ भन्ने कुरो त मलाई थाहा छ नि।
अनि मैले त्यति भनेको भरमा थपक्क यसले आफ्नो घर लान्छ त मलाई?
नलगे आफै जबरजस्ती जाने, केही पाउनका लागि सङ्घर्ष त गर्नु पर्यो नि साउनी। अब यिनीहरूले त हुँदै होइन, तैँले हामीलाई फसाउन खोजिस्, अनेक अनेक के के भनेर निकाल्न खोज्लान्, उस्तै परेदेखि परिवारै मिलेर नि कुट्न खोज्लान्। तर तिमी ज्याद्रो भएर आफ्नो बोलीमा अडान लिएर बस्नु पर्यो।
लु भो, मलाई कुट्न त गाह्रै पर्छ। मेरो छोरा एक नम्बरको गुन्डा छ। मैले त्यसलाई भने भने आएर सबलाई काट्छ।
त्यसो भए किन डराएको त? कसैले केही छिचिक्क गर भनेदेखि बोलाउन आफ्नो छोरालाई, सबैलाई छलछल्ती मुताएर राख न। हेर, तिमी यसको घरमा छिर्न मात्रै पायो भनेदेखि तिमीलाई जे मन लाग्यो त्यही गर्न पाउँछौ। जगतेकी कान्छी बुढी हो भनेर समाजले औँला उठाउन पनि पाउँदैन। यसको सम्पत्तिको पनि तिमी झ्याप्पै आधी हकदार हुन्छौ। त्यहाँभन्दा अरू के चाहियो तिमीलाई? कि कसो हो सम्मान?
खै के भन्नु म त अब।
ल ल, आजदेखि मैले यसलाई पोइ स्वीकारेँ। मेरो कोठामा लिएर हिँड।
बुढा, सिन्दुर छ कि छैन?
छ छ।
निकाल त्यसो भए।
ल।
ल, अब यति भएपछि तिमी जगतकी बुढी बन्यौ। अब एउटा कुरा याद राख, तिमीले जस्तो सुकै परिस्थितिमा पनि बोली फेर्नु छैन। यदि तिमीले बोली फेर्यौ भनेदेखि तिमी त खस्छौ नै, साथमा म पनि खस्छु, बुझ्यौ नि?
त चिन्ता नलि, अब ज्यान गए पनि म यसको साथ छोड्दिनँ।
आफ्नो स्वार्थको लागि त्यो दारीले भट्टीबालीको प्रयोग गरेर उहाँलाई फसायो, हामीलाई दुःख दियो। म तिनीहरू कसैलाई पनि छोड्दिनँ। साँचो कुरा बोलेर तिमीले तिमी आफैमा खराब मान्छे होइन भन्ने कुरा प्रमाणित गर्यौ। हामीलाई ठुलो गुण लगायो। तिमीलाई धेरै धेरै धन्यवाद भाइ।
सायद मलाई सम्झाउने गाली गर्ने मान्छे कोही भएन, त्यसैले म बिग्रिएँ, बरालिएँ। आज तपाईँले मेरो आँखा खोलिदिनु भयो, मलाई गलत बाटोमा हिँड्नबाट बचाउनु भयो, मलाई आफ्नै भाइ सम्झेर सम्झाउनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला colour. होए होए होए। Godrej expert rich cream, hair चावाला colour.
Protection partner.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Sunset, the skincare revolution is real.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
Digital partner created by
Silver Screen Motion Pictures.
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन। मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग। र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष लिएर। नमस्कार, म विश्व प्रकाश शर्मा।
Exclusively marketed by Ace Media and Marketing.